नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश सोमा। धेरै पछि फेरि मैले यो भिडियो बनाउन लागिरहेको छु र यो भिडियो निकै भयो, घरायसी कामले गर्दाखेरि, आफ्नै कामले गर्दाखेरि व्यस्त भएर यो भिडियो बनाउँछु भन्दा भन्दै पनि बनाउन पाइनँ। र फेरि पहिला म खालि फोटोग्राफी सम्बन्धी मात्र भिडियो बनाउँथेँ र त्यसले गर्दा चाहिँ फोटोग्राफीलाई चाहिँ प्रायः जस्तो बाहिर गएर गर्नुपर्ने हुनाले धेरै टाइम पनि लाग्थ्यो र त्यो गर्दाखेरि चाहिँ धेरै भिडियो बनाउन सक्दिनँ थिएँ। र अहिले चाहिँ मैले अलिकति परिवर्तन गर्न लागेको छु। अब चाहिँ म खालि फोटोग्राफी मात्र नभइकन photography plus technology, मोबाइल फोन, मोबाइलमा भएको एप्सहरू, त्यस्तै computer softwares, computers, laptop, iPad, tablets, यो सबैको बारेमा म भिडियो बनाउन सुरु गर्नेछु। र अहिले भने आज भने म अब पहिलोचोटि सुरु गर्न लागेको छु। अब आज हामी एउटा फोनको बारेमा कुरा गर्नेछौँ र त्यसपछि अब आउने हप्ताहरूमा मोबाइल फोनमा कसरी राम्रो फोटो खिच्ने, कुन चाहिँ एप चलाउने र कुन एप कसरी चलाउने, र त्यसपछि म तपाईँलाई आइओएस, एप्पलको आइफोन र त्यस्तै एन्ड्रोइडमा कसरी फोटो खिच्ने र त्यसमै फोटो खिचिसकेपछि मोबाइल फोनमै कसरी एडिट गर्ने भन्ने बारेमा पनि म भिडियो बनाउने छु। अब यो भन्नाले यो भिडियो अपलोड भएपछि चाँडै नै त्यो बनाएर त्यो पनि हाल्ने नै छु। र आज पनि हामी एउटा फोनको बारेमा कुरा गर्दैछौँ। त्यो फोन हो एप्पलको आइफोन 6। गत सेप्टेम्बरमा एप्पलले दुईवटा फोन अनाउन्स गरेको थियो। हरेक वर्ष एप्पलले नयाँ फोन लिएर आउँछ र यो वर्ष भने एकदमै ठुलो हल्ला भएर एकदमै धेरै चल्यो पनि त्यो फोन। झन्डै 4 दिनमा प्री अर्डरै 30 मिलियन भनेको तपाईँको झन्डै 3 करोडवटा फोन बिक्री भयो। र अहिले त एप्पलले त्योभन्दा धेरै नै बेसी फोन बेचिसक्यो होला। र अहिले पनि म अस्ट्रेलियामा बस्छु र अस्ट्रेलियामा तपाईँलाई आइफोन 6 को चाहिँ 64 गिग र 128 गिग लिनु पऱ्यो अथवा आइफोन 6 प्लस लिनु पऱ्यो भने अझै पनि 4 हप्ता जति कुर्नुपर्छ। मैले अर्डर गरेको अझै 4 हप्तापछि आउँछ भनेर भनिरहेको छ आइफोन 6 प्लस चाहिँ। र अहिले चाहिँ म तपाईँलाई आइफोन 6 को बारेमा कुराकानी गर्न गइरहेको छु। त यदि तपाईँ फोन किन्न चाहँदै हुनुहुन्छ र फोन किन्ने सोचिरहनु भएको छ भने तपाईँले हुन त यसको बारेमा रिभ्यूहरू तपाईँले पढिसक्नु भएको होला, तर तपाईँले भिडियो चाहिँ नेपाली भाषामा चाहिँ हेर्नुभएको छैन होला। त्यसैले आज हामी आइफोन 6 को बारेमा कुरा गर्नेछौँ। त्योभन्दा पहिला तपाईँलाई म एउटा अलिकति देखाउन चाहन्छु। यो आइफोन 4 को बट्टा र यो हो आइफोन 6। त आइफोन 6 र आइफोन 4 को बट्टा तपाईँले हेर्नुभयो भने थाहा हुन्छ, साइज ठुलो छ। पहिला स्टिभ जब्सले एकचोटि भनेको थियो कि मान्छेहरूले चाहिँ 5 इन्चको फोन, 5 इन्चको डिस्प्ले भएको फोन चाहिँ कहिले पनि चलाउँदैन, त्यो एकदम एक हातले चलाउनु पनि मिल्दैन, कहिले पनि चलाउँदैनौँ भनेर, हामी कहिले पनि बनाउँदैनौँ भनेर एप्पलले भनेको थियो। तर यो मार्केट यसरी परिवर्तन भयो कि सबैले ठुलो फोन बनाउन थाल्यो। तपाईँले स्यामसङ, सोनीदेखि लिएर नोकियादेखि लिएर सबैले ठुलो फोन बनाउन थालेपछि एप्पलले नबनाइकन हुँदै भएन। यो आइफोन 4 पछि आइफोन 5 र 5S एप्पलले बनाएको फोन चाहिँ योभन्दा ठुलो र योभन्दा सानो थियो। यो चाहिँ 4.7 इन्च डिस्प्ले छ र डिस्प्ले नाप्दा जहिले पनि फोनको चाहिँ यो यता एउटा कुनाबाट यो कुनामा नापिन्छ डिस्प्ले नाप्दाखेरि। यो चाहिँ 4.7 हो र आइफोन 6 प्लस चाहिँ योभन्दा ठुलो छ, त्यो चाहिँ 5.5 इन्चको डिस्प्ले छ र यो चाहिँ तपाईँको 3.5 इन्चको डिस्प्ले हो। यो आइफोन 4S हो यो चाहिँ, र त्यो चाहिँ फोरको बट्टा हो। र फोरको अर्को एउटा के पनि छ भने यो उ गर्नुभन्दा पहिला तपाईँलाई एउटा देखाइहालौँ कि आइफोन 4 को बट्टाभित्र चाहिँ अहिले परिवर्तन चाहिँ बट्टा एकदम राम्रोसँग प्याक गरेको हुन्छ होइन। एप्पलले पहिला पहिला के राख्थ्यो भने यो स्पेसिफिकेसन एप्पलको स्टिकर बाहेक पनि एउटा यो किताब राख्थ्यो, फिङ्गर टिप्स भनेर, कसरी आइफोन चलाउने भनेर एउटा किताब राख्थ्यो। यो कहाँ छुँदा के हुन्छ भनेर एउटा सानो तपाईँको म्यानुअल जस्तो राख्थ्यो। तर आजकल भने एप्पलले कुनै पनि आफ्नो प्रडक्टहरूमा यो राख्न छोडेको छ, किनकि उनीहरू के सोध्छन् भने यो आइफोन चाहिँ अथवा भनौँ एप्पलको प्रडक्टहरू यति सजिलो हुन्छ कि त्यसको लागि म्यानुअलै चाहिँदैन, जसले पनि चलाउन सक्छ भनेर एप्पलले सोच्ने गर्छ। र अब भने म तपाईँलाई यो फोन देखाउन गइरहेको छु। त यो हो एप्पलको आइफोन 6 र केही हप्तापछि म आइफोन 6 प्लसको पनि यसरी नै अनबक्सिङ गरेर त्यसको बारेमा तपाईँहरूलाई भन्ने नै छु। त आइफोन 6 मा के के छ यो बट्टाभित्र त्यो नै हेरौँ। फोन त भइहाल्यो, एकदमै पातलो छ। यदि तपाईँले यो उसँग तपाईँको फोनसँग दाँच्नुभयो भने त एकदमै पातलो छ। यसको जम्मा यो एकदमै यसको मोटाइ चाहिँ म तपाईँलाई हेरेर भनिदिइहाल्छु। अहिलेसम्म एप्पलले बनाएको मध्ये सबभन्दा पातलो आइफोन यो नै हो। यो 6.9 मिलिमिटर अथवा 0.27 इन्च मात्रै यो मोटो छ, एकदमै पातलो छ र हल्का पनि छ। यो दुइटामा यो एकदमै हल्का छ, यो ठुलो भए पनि यो हल्का छ। यो निकै गह्रौँको, यो अलिकति इँटा जस्तो लाग्दो रहेछ यो हेर्दाखेरि चाहिँ। यो चाहिँ निकै नै ऊ छ।
हल्का छ। र यो फोन बाहेक अर्को यहाँ के छ त्यो पनि हेरिहालौँ। हामी यहाँ खोल्दैछौँ। यो बट्टा भयो, त्यसपछि यो कागज एप्पलले राख्ने, यो तपाईँको सिम कार्ड निकाल्ने ऊ भयो, त्यो कोचेर निकाल्ने। त्यसपछि तपाईँको अघि मैले भने जस्तो म्यानुअलहरू केही पनि छैन, खालि एप्पलको स्टिकर जुन चाहिँदैन। यो एप्पलको बारेमा इन्फर्मेसन, यो कति भोल्ट के के होइन कहिले पनि पढ्दैन, सायद कसैले पनि पढ्दैन होला, किन राखेको चाहिँ थाहा छैन। त्यसपछि यो एप आइफोन चाहिँ अलिकति परिवर्तन गरेको छ। के परिवर्तन गरेको छ भनेर यहाँ पनि के लेखेको छ भने यसमा यो फोनमा चाहिँ पहिला पहिलाको आइफोनमा चाहिँ तपाईँको पावर बटन चाहिँ माथि हुन्थ्यो, अहिले चाहिँ तपाईँको एक हातले चलाउने ठुलो बनाएको भएर स्पेसली 6 प्लस चाहिँ अझ ठुलो छ, यो यतापट्टि राखिदिएको छ पावर बटन। सो एक हातले तपाईँलाई चाहिँ चलाउन चाहिँ सजिलो होस् भनेर यतापट्टि राखिदिएको, यतापट्टि पावर बटन छ। यो सिम कार्डको स्लट भयो। त्यसपछि तपाईँको आएर यो अन अफ बटन, यो ring on ring off button, अथवा यसलाई तपाईँले परिवर्तन गरेर तपाईँको ओरिएन्टेसन चेन्ज हुने कि नहुने त्यो पनि बनाउनु मिल्छ। यो भोल्युम रकर भन्छ, माथि ठुलो बनाउने सानो बनाउने। त्यसपछि तपाईँको यो हेडफोनको ज्याक, पहिला पहिला हेडफोनको ज्याक माथि हुन्थ्यो, अहिले यहाँ तल हुँदैन थियो, अहिले पनि तल छ। एउटा मात्रै स्पिकर हुन्छ आइफोनमा, यसमा पनि दुईवटा स्पिकर थियो पहिला। गुगलको फोनहरूमा र एचटिसीको फोनहरूमा दुईवटा स्पिकर हुन्छ। स्पिकर वाइज चाहिँ त्यो फोनहरू एकदमै राम्रो छ। यो लाइटनिङ केबल भन्छ, पहिलाको तपाईँले हेर्नुभयो भने पुरानोमा यो ठुलो केबल जान्थ्यो भने अहिले चाहिँ सानो केबल जाने बनाएको छ। र यो जुन यो बटन छ आइफोन तपाईँको 5S देखि एप्पलले चाहिँ टच आइडी भनेर तपाईँको फिङ्गरप्रिन्ट चाहिँ रिड गर्छ, त्यसले त्यो गर्न मिल्छ। र अहिले अमेरिकामा तपाईँको एपल पे भनेर यो फिङ्गरप्रिन्ट रिड गरेर पैसा तिर्न मिल्ने पनि बनाएको छ। त्यो चाहिँ त्यस्तै पछाडि तपाईँले हेर्नु भने यो क्यामेराको यो जुन घेरा छ त्यो चाहिँ अलिकति उठेको छ। यो पहिला चाहिँ फ्ल्याट हुन्थ्यो यो फोनमा, प्रायः जस्तो फोनहरूमा फ्ल्याटै हुन्छ, तर यसमा चाहिँ अलिकति यो उठेको छ। र फ्ल्यास पनि योपल्ट चाहिँ ट्रु टोन फ्ल्यास भन्छ, यसले चाहिँ तपाईँको नापेर फ्ल्यास गर्ने भएकोले पहिलाको फ्ल्यास भन्दाखेरि चाहिँ यो फ्ल्यासहरू चाहिँ राम्रो छ। र यो फोन बोक्दाखेरि चाहिँ सजिलो छ। तपाईँको यदि सानो हात छ भने चाहिँ आइफोन 6 र अथवा 6 प्लसमा कुन चाहिँ लिने भनेर सोच्दै हुनुहुन्छ भने अलिकति हात सानो छ तपाईँलाई भने चाहिँ यही लिनुभयो हुन्छ। यदि तपाईँको आइफोनमा धेरै कामहरू गर्नुहुन्छ, तपाईँले कामै गर्नुहुन्छ भने चाहिँ अब तपाईँले ठुलो फोन लिनुभयो भने हुन्छ। र यसमा र त्यसमा फरक चाहिँ एउटा त स्क्रिनको तपाईँको साइज भयो र फोनको एक्चुअल साइज यो ठुलो र सानो भइहाल्यो। त्यसपछि यो चाहिँ 720p display हो भने तपाईँको उस चाहिँ आइफोन 6 प्लस चाहिँ तपाईँको 1080p display हो। र यसको पिपिआई चाहिँ यसको चाहिँ तपाईँको pixel per inch 326 pixel per inch display चाहिँ त्यस्तो छ भने तपाईँको आइफोन 6 प्लस चाहिँ 401 401 PPI pixel per inch छ। सो डिस्प्ले वाइज पनि त्यो अलिकति धेरै छ र ब्याट्री पनि त्यसमा अलिकति धेरै टिक्छ भनेर भनेको छ। यसको ब्याट्री कस्तो छ चाहिँ मैले जाँचेको छुइनँ। र अब भने म तपाईँलाई अलिकति नजिक ल्याएर यसको अलिकति फिचर्सहरू म देखाउन लागिरहेको छु। अब भने म तपाईँलाई अलिकति नजिकबाट यो फोन देखाउँछु। अघि मैले भनिहालेँ यो फोनको पछाडि यो अलिकति उठेको छ, तपाईँले देख्नुहुन्छ होला, अलिकति यो लेन्सको उठेको छ, यसो राख्दाखेरि ठोकिन्छ, कभर राख्न एकदम जरुरी छ। त्यस्तै यो टच आइडी भएकोले गर्दाखेरि चाहिँ तपाईँलाई अब पहिला जस्तो पहिला चाहिँ नम्बर हालिरहनु पर्थ्यो, तर अहिले तपाईँले नम्बर हाल्नु पर्दैन, खालि तपाईँले उ गर्नुभयो भने यो गत आइफोन 5 एसदेखि एप्पलले सुरु गरेको हो यो। र यसमा तपाईँको नयाँ के छ भनेर सोच्नुहुन्छ भने यसमा iOS 8 छ, अर्थात् अपरेटिङ सिस्टम नयाँ छ। र यो जुन अपरेटिङ सिस्टम तपाईँले पुरानो फोनमा पनि राख्न सक्नुहुन्छ। यो यसमा चाहिँ एप्पलको A8 भन्ने चिप छ र त्यसले गर्दाखेरि यो चाहिँ अलिकति फास्ट छ, अरूभन्दा धेरै नै फास्ट छ यो फोन। तपाईँले यो फोन चलाउँदाखेरि तपाईँले नोटिस गर्न सक्नुहुन्छ। यसको क्यामेराको एप पनि धेरै परिवर्तन भएको छ। म एउटा कुनै एउटा अर्को एउटा भिडियो बनाएर त्यो क्यामेराको एप कसरी चलाउने के गर्ने, र यसमा भिडियो पनि तपाईँको टाइम ल्याप्स पनि एड गरेको छ, यसमै तपाईँले टाइम ल्याप्स खिच्न मिल्छ। र त्यस्तै तपाईँले स्लो मोसन भिडियो पनि 720p खिच्नुभयो भने झन्डै तपाईँले 240 फ्रेम्स पर सेकेन्डमा खिच्न सक्नुहुन्छ। त्यो भिडियो पनि म तपाईँलाई देखाउने छु। भिडियो तपाईँले देखाउनु भयो, फोटो, स्क्वायर र प्यानो, र यसमा एडिट गर्ने फेसिलिटी पनि छ। एडिट पनि तपाईँले गर्नु सक्नुहुन्छ। र एडिट कसरी गर्ने भनेर पनि म एउटा भिडियो बनाएर तपाईँलाई यो फोनमै, खालि आइफोनमा मात्र नभइकन अर्को फोनमा एन्ड्रोइडमा पनि कसरी गर्ने भनेर त्यो पनि म देखाउने नै छु।
र यसमा मैले एक दुईवटा एप्सहरू त डाउनलोड गरिसकेको छु र यो फास्ट त छ, मैले भनिहालेँ। फास्ट हुनुको साथसाथै तपाईँलाई यसको डिस्प्ले पनि अरूको भन्दा एकदमै क्लियर छ। र यदि तपाईँले यो नोट 2 हो, नोट 2सँग तपाईँले दाँच्नुभयो भने धेरै नै पातलो छ। यसको चाहिँ 4.7 इन्च डिस्प्ले, यो चाहिँ 5.5 इन्च डिस्प्ले हो। र 5.5 इन्च डिस्प्ले चाहिँ आइफोन 6 प्लसको पनि 5.5 यत्रै हो, तर नोट 3मा र नोट 4मा, अहिले भर्खर आउनु लागेको नोट 4मा भने 5.7 इन्चको डिस्प्ले छ। र यो तपाईँको नोटको डिस्प्ले र यसको डिस्प्ले हेर्नुभयो भने यसको डिस्प्ले चाहिँ, आइफोनको डिस्प्ले चाहिँ धेरै नै क्रिस्प छ भनेर भनौँ न, धेरै नै राम्रो छ। तपाईँले यसमा उ गर्नु भने लोडिङहरू पनि यसमा अलिकति छिटो हुन्छ। यो अलिकति 2 वर्ष पुरानो फोन भयो र नोट 4 भन्ने भर्खरै आएको छ, त्यो पनि एकदमै फास्ट छ, त्यसको क्यामेरा पनि राम्रो छ भनेर भनिरहेको छ। यसको क्यामेरा चाहिँ तपाईँको अरूको जस्तो यसमा चाहिँ 13 मेगाबाइटको क्यामेरा छ, त्यसपछि सरी 13 मेगापिक्सलको, यसमा चाहिँ 8 मेगापिक्सल मात्रै छ। तर पनि मेगापिक्सल मात्रै सबैभन्दा इम्पोर्टेन्ट होइन, मेगापिक्सल बाहेक अरू चिज पनि हुन्छ क्यामेरामाबाट फोटो खिचेर फोटो राम्रो हुनको लागि। र त्यसैले त्यो कुरा चाहिँ तपाईँले जहिले पनि याद गर्नुहोस् कि मेगापिक्सल राम्रो हुँदैमा अथवा धेरै हुँदैमा फोटो राम्रो खिच्छ भन्ने छैन। र त्यसैले यसको क्यामेरा चाहिँ यसको भन्दा धेरै राम्रो छ, मेगापिक्सल कम भए पनि। र अहिलेसम्मको मैले चलाएको फोनहरूमा क्यामेराको कुरा गर्नुहुन्छ भने मैले नोट 4 चाहिँ चलाएको छुइनँ, तर आइफोनको क्यामेरा चाहिँ एकदमै राम्रो छ। S5को क्यामेरा पनि ठिकै छ, तर लो लाइट्समा चाहिँ अलिकति राम्रो छैन, अँध्यारोमा खिच्नुभयो भने। त्यसै यसको बट्टामा अरू हेरौँ, यो चार्ज गर्ने केबल भइहाल्यो। यो चार्जर अस्ट्रेलियाको चार्जर जस्तो हुन्छ, तपाईँ देशअनुसार फरक हुन्छ। र यो एप्पलको इयरफोन, एपल पड, प्याकिङ चाहिँ एप्पलको एकदमै राम्रो हुन्छ, निकाल्नु पनि झन्झट रहेछ। अहिलेलाई यतिकै राखौँ यो। त यो बट्टा पनि पहिला बट्टा आउँदैन थियो, अहिले बट्टा दिन थालेको रहेछ, हेर्दाखेरि पनि राम्रो। त यो फोन मैले तपाईँलाई देखाइहालेँ। यसको नेपालमा कति पर्छ त थाहा छैन, विदेशमा कहाँ कहाँ यो एप्पलको हेरेर प्राइस हेरेर तपाईँको धेरै ठाउँमा हुन्छ। यो भने 16 गिग मात्रै हो। तपाईँले यसमा 16 गिग, त्यसपछि 64 गिग र 128 गिग पाउनुहुन्छ। तपाईँले यदि लिनुहुन्छ, तपाईँलाई फोटो धेरै खिच्नुहुन्छ, र खिच्नुहुन्छ, भिडियो खिच्नुहुन्छ भने 16 गिग नलिनु भए पनि हुन्छ। म्युजिक तपाईँको धेरै छ भने 16 गिगमा स्पेसली 1080p photo खिचेर तपाईँले स्लो मोसनहरू धेरै खिच्नुहुन्छ, ठुल्ठुलो फोटो खिच्नुहुन्छ। र के एउटा यसमा त्यस्तै फोटो धेरै खिच्नुहुन्छ भने तपाईँले 64 गिग अथवा 128 गिग लिनुहोस्, 16 गिग लिएर खासै काम छैन। र अर्को एउटा के भने यो फोनमै तपाईँले र फोटो पनि खिच्न मिल्छ, र फोटो जसमा तपाईँले पछि गएर धेरै कुराहरू मिलाउनु मिल्छ, जस्तै वाइट ब्यालेन्सदेखि लिएर तपाईँले त्यसको एक्सपोजर्सहरू मिलाउनु मिल्ने र फोटो पनि खिच्न मिल्छ। त्यो एपको बारेमा पनि हामी कुनै अर्को एउटा भिडियोमा हामी चर्चा गर्नेछौँ। र त्यो बाहेक पनि अरू एपको बारेमा, खालि फोटोग्राफीको बारेमा मात्र नभइकन अब म अरू एपहरूको बारेमा, अरू फोनको युजको बारेमा पनि म कुराकानी गर्नेछु। र अहिलेलाई भने आजको भिडियोबाट यति नै। यो तपाईँलाई मैले खालि यो आइफोन 6 देखाउन खोजेको र 6 प्लसको भिडियो पनि म चाँडै नै बनाउँछु। र यो राउन्ड भएकोले गर्दाखेरि यो समात्न चाहिँ एकदमै राम्रो छ भनौँ न। यो चाहिँ अलिक भद्दा लाग्छ त्यसको अगाडि, यो चाहिँ अलिक सानो पनि भयो र समात्दाखेरि अलिकति अलिक अप्ठ्यारो जस्तो कस्तो कस्तो ग्रिप अलिक ऊ छ होइन। यो चाहिँ अलिकति राउन्ड भएकोले समात्न चाहिँ सजिलो छ र यो चाहिँ अलिकति सानो पनि छ। तपाईँले यो नोटहरू चलाइरहनु भएको छ भने यो निकै नोटभन्दा त अलिकति सानो छ, तर आइफोन 6 प्लस भने यो नोटभन्दा पनि ठुलो छ। यसको तलमाथिको बेजल चाहिँ त्योभन्दा पनि ठुलो छ। र यो भन्दै अब तपाईँलाई म अर्को भिडियोमा यो आइफोनमा फोटो कसरी राम्रो खिच्ने र त्यसलाई एडिट कसरी गर्ने भन्ने भिडियो बनाएर चाँडै नै राख्नेछु। अहिलेलाई पनि नमस्कार।